यदि तपाईहरु कमल गाउँपालिका 3 केर्खा झापाबाट हुनुहुन्छ र तपाईहरुले एसएलसी वा प्लस 2 सक्नुभएको छ र सहकारीमा काम गर्न चाहनुहुन्छ वा जबको खोजीमा हुनुहुन्छ भने तपाईहरुका लागि नवोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ। र यसको लागि हामीले कसरी एप्लाई गर्ने, एप्लाई गर्ने प्रोसेसहरू के के छन्, हामीलाई आवश्यक कागजातहरू के के चाहिन्छ, यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियोमा दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईहरुलाई भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। सो साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता र यस नवोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले चाहिँ मिति 2079 साल 4 महिना 17 गते यो भ्याकेन्सी पब्लिस गरेको थियो र यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी म अब दिने नै छु। सो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र तपाईहरुले देख्न सक्नुहुनेछ नवोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड कमल गाउँपालिका 3 केर्खा झापालाई निम्न बमोजिमको कर्मचारीहरू आवश्यकता भएको हुँदा इच्छुक नेपाली नागरिकहरूबाट प्रथम पटक सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा पेश गर्ने गरी हस्तलिखित आवेदन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरु यदि यस भ्याकेन्सीमा इन्ट्रेस्टेड हुनुहुन्छ र जबको खोजीमा हुनुहुन्छ भने तपाईहरुले 15 दिनभित्रमा दरखास्त दिन सक्नुहुन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले देख्न सक्नुहुनेछ विज्ञापन नम्बर 1 2079 80 र तपाईहरुले देख्न सक्नुहुनेछ पद कार्यालय सहायक र सहायक तृतीय भनिएको छ श्रेणी चाहिँ। र तपाईहरुले देख्न सक्नुहुनेछ किसिम अस्थायी हुनेछ तपाईहरुको यो जागिर चाहिँ है। र जम्मा सङ्ख्या भनेको 3 जना कर्मचारीहरू माग गरिएको छ कार्यालय सहायकका लागि। र यदि तपाईहरु कार्यालय सहायक पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको शैक्षिक योग्यता चाहिँ प्लस 2 क्लियर गरेको हुनुपर्नेछ र उमेरको हद तपाईहरुले देख्न सक्नुहुनेछ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईहरु यस कार्यालय सहायक पदका लागि यदि एप्लाई गर्दै हुनुहुन्छ वा दरखास्त दिँदै हुनुहुन्छ भने। र तपाईहरुको लागि अन्य योग्यता पनि खोजिएको छ, देख्न सक्नुहुनेछ तपाईहरुलाई कम्प्युटरमा न्यूनतम बेसिक कोर्स गरेको भनिएको छ र तपाईहरुले बेसिक कोर्स गर्नुभएको छ र तपाईहरुले प्लस 2 मा कम्प्युटर साइन्स लिएर पढ्नुभएको छ भने तपाईहरुलाई बेसिक कोर्सको आवश्यक पर्दैन। तर तपाईहरुले प्लस 2 मा एजुकेसन वा आर्ट्स कमर्स जस्ता सब्जेक्टहरू पढ्नुभएको छ भने तपाईहरुलाई 3 महिने कम्प्युटर कोर्स गरेको हुनुपर्नेछ। र तपाईहरुले परीक्षाको किसिम देख्न सक्नुहुनेछ लिखित, कार्ययोजना, कम्प्युटर प्रयोगात्मक र मौखिक भनिएको छ। र तपाईहरुले 3 चरणका एक्जामहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ र 3 चरणकै एक्जामहरू तपाईहरुले उत्तीर्ण गर्नुभयो भने तपाईहरु यस नवोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको कर्मचारी हुन सक्नुहुनेछ है। र तपाईहरु यस कार्यालय सहायक पदका लागि यदि एप्लाई गर्दै हुनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुका लागि निवेदन दस्तुर 300 रुपियाँ लाग्नेछ र त्यो चाहिँ तपाईहरुलाई फिर्ता गरिँदैन यदि तपाईहरु सेलेक्ट हुनु भएन भने। र तपाईहरुले देख्न सक्नुहुनेछ निवेदन पेश गर्ने स्थान संस्थाको मुख्य कार्यालय र सबै सेवा कार्यालयहरूमा भनिएको छ। र यदि तपाईहरु बसेको स्थानमा नवोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड छ भने तपाईहरुले त्यहाँ गएर पनि फर्म भर्न सक्नुहुने भयो। र तपाईहरु केर्खा झापाबाट हुनुहुन्छ भने त तपाईहरुलाई सहज भइगयो, मुख्य कार्यालय नै त्यहीँ रहेको छ। त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ सेवा सुविधा संस्थाको नियम अनुसार भनिएको छ र I hope तपाईहरुलाई राम्रै पे हुन्छ मेरो विचारमा है। र तपाईहरुले देख्न सक्नुहुनेछ ग्राह्यता बैंक, वित्तीय संस्था वा सहकारीमा काम गरेका र मोटरसाइकल लाइसेन्स भएकालाई विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले योभन्दा पहिला कुनै पनि सहकारी संस्था वा लघुत्त वित्तमा काम गर्नुभएको छ र तपाईहरुसँग मोटरसाइकलको लाइसेन्स छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ भनेर पनि यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ है। र तपाईहरुले 2 नम्बरमा देख्न सक्नुहुनेछ बजार प्रतिनिधि सङ्कलक पनि भनिन्छ यसलाई है। र यसको पनि किसिम भनेको करार नै रहनेछ अस्थायी, र करार भन्नाले चाहिँ निश्चित अवधिभर तपाईहरुले काम गर्नुपर्ने हुन्छ। र तपाईहरुले सङ्ख्या देख्न सक्नुहुनेछ जम्मा 6 जना कर्मचारीहरू माग गरिएको छ र कुन कुन ब्रान्चका लागि कति सङ्ख्यामा भनेर पनि यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। दमक सेवा केन्द्रका लागि 2 जना, बिर्तामोड सेवा केन्द्रका लागि 2 जना, बुधबारे सेवा केन्द्रका लागि 1 जना र धुलाबारी सेवा केन्द्रका लागि 1-1 जना गरी जम्मा 6 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु अब दमकमा हुनुहुन्छ, बिर्तामोडमा हुनुहुन्छ वा बुधबारे वा धुलाबारीबाट हुनुहुन्छ भने तपाईहरुले एप्लाई गर्न सक्ने हुनुभयो। र तपाईहरुले अब यस बजार प्रतिनिधि वा सङ्कलक पदका लागि यदि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुको शैक्षिक योग्यता मात्र एसई पास हुनुहुन्छ भने तपाईहरुले एप्लाई गर्न मिल्छ। र अन्य योग्यता तपाईहरुले देख्न सक्नुहुनेछ कम्प्युटरमा न्यूनतम बेसिक कोर्स गरेको भनिएको छ र यसमा पनि 3 महिने बेसिक कोर्स गर्नुभएको छ भने तपाईहरुलाई सेलेक्ट गरिनेछ वा प्राथमिकता दिइनेछ। र तपाईहरुले यसमा पनि 3 महिने कोर्स गरेको हुनुपर्नेछ कम्प्युटरको। र परीक्षाको किसिम तपाईहरुले देख्न सक्नुहुनेछ, कम्प्युटर प्रयोगात्मक र मौखिक मात्र हुनेछ तपाईहरुको। र तपाईहरुले दुई चरणका एक्जामहरू पास गर्नुपर्ने हुन्छ र तपाईहरुले दुई चरणका एक्जामहरू पास गर्नुभयो भने तपाईहरु यस नवोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको कर्मचारी हुन सक्नुहुनेछ है। र अब तपाईहरु यस पदका लागि अब एप्लाई गर्दै हुनुहुन्छ वा निवेदन दिँदै हुनुहुन्छ वा फर्म भर्दै हुनुहुन्छ भने तपाईहरुले दस्तुर तिर्नुपर्ने हुन्छ 200 रुपैयाँ र यो पनि तपाईहरुलाई फिर्ता गरिँदैन यदि तपाईहरु सेलेक्ट हुनु भएन भने। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ निवेदन पेश गर्ने स्थान संस्थाको मुख्य कार्यालय र सबै सेवा कार्यालयहरू भनिएको छ र तपाईहरुले आफ्नो नजिकै भएको नवोदय सहकारी संस्था लिमिटेडको कार्यालयमा गएर पनि तपाईहरुले फर्म भर्न सक्नुहुनेछ र यसको लागि अनलाइन प्रक्रिया कुनै पनि छैन। र तपाईहरुले सेवा सुविधा देख्न सक्नुहुनेछ, आधार तलब 9500 र नियमअनुसार कमिसन र अन्य सुविधा पनि तपाईहरुलाई दिइनेछ र तपाईहरुलाई बोनसहरू पनि दिइनेछ। सो तपाईहरुलाई यसमा 12,000 समथिङ तपाईहरुले मासिक कमाउन सक्नुहुनेछ वा तपाईहरुलाई सेलेरी पे गरिन्छ यस संस्थाबाट। र तपाईहरुले देख्न सक्नुहुनेछ ग्राह्यता सहकारीमा काम गरेका र मोटरसाइकल लाइसेन्स भएका र स्थानीयलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र तपाईहरुले योभन्दा पहिला कुनै पनि सहकारी संस्था वा लघुवित्तमा काम गर्नुभएको छ र तपाईहरुसँग मोटरसाइकलको लाइसेन्स छ र तपाईहरु यदि स्थानीयवासी हुनुहुन्छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ। र तपाईहरुले द्रष्टव्य देख्न सक्नुहुनेछ, रित नपुगी आएका र म्याद नागी आएका आवेदन उप कुनै कारवाही हुने छैन भनिएको छ। र तपाईहरुले म्याद नागी वा रित नपुगी तपाईहरुले फर्म भर्नुभएको छ भने त्यस्ता फर्महरू स्वतः रद्द हुनेछन्। र 2 नम्बरमा देख्न सक्नुहुनेछ तपाईहरुले सफल उम्मेदवारहरूले निम्न अनुसारका नगद वा जिन्सी धितो जमानत दिन सक्ने हुनुपर्नेछ भनिएको छ। र तपाईहरुले सम्पर्क मिति देख्न सक्नुहुनेछ, पछि प्रकाशन गरिनेछ भनिएको छ यसमा। र 4 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ आवेदन बुझाउँदा हस्तलिखित आवेदनको साथमा नागरिकता, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, कम्प्युटर कोर्सको प्रमाणपत्र तथा अनुभवको प्रमाणपत्र र मोटरसाइकलको चालक अनुमति पत्र स्वयं प्रमाणित प्रतिलिपि र हालचालै खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटो संलग्न गर्नुपर्ने हुन्छ तपाईहरुले। र तपाईहरुले यहाँ देखाइएका कागजातहरू चाहिँ नभुलिकन लानुहोला। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ पदपूर्ति उपसमिति नवोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, कमल गाउँपालिका 3, केर्खा, झापा। र तपाईहरुलाई अन्य थप केही जानकारी बुझ्न मन छ वा जिज्ञासा छ भने तपाईहरुले डाइरेक्ट कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ नवोदय सहकारी संस्था लिमिटेडलाई। र साथीहरु तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र यसको अनलाइन प्रक्रिया कुनै पनि छैन, तपाईहरुले स्वतः कार्यालय भिजिट गरेरै फर्म भर्नुपर्ने हुन्छ। र साथीहरु तपाईहरुलाई काहीँ कतै जिज्ञासा छ वा तपाईहरुले काहीँ कतै बुझ्नु भएन भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ, तपाईहरुको रिप्लाई म अवश्य गर्ने नै छु। सो साथीहरु आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।